कसैलाई चुनाव चिन्ह चाहिन्छ, मेरो स्वागत छ, लैजानुस्। पार्टी चाहिन्छ, लैजानुस्। झन्डा चाहिन्छ, लैजानुस्। पार्टी अफिस चाहिन्छ, सिङ्गो पार्टी लैजान्छ, लैजानुस्। सभापति चाहिन्छ, उपसभापति चाहिन्छ, लैजानुस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो।
नेपालको इतिहासमा एउटा यस्तो दिन जसको कल्पना कसैले गरेका थिएनन्। बालेन शाह देशको प्रधानमन्त्री र उनको छेउमा उभिरहेका छन् रवि लामिछाने, जसको अनुहारमा एउटा अनौठो सन्तुष्टि र मुस्कान छ। के यो केवल एउटा पदको परिवर्तन हो वा यो नेपालको राजनीतिमा वर्षौंदेखि गरेको स्वार्थको अन्त्य हो? आज नेपाली समुदायले रवि लामिछानेलाई एउटा नयाँ नजरले हेरिरहेको छ। मानिसहरू भनिरहेका छन्, पद त सबैले खोज्छन्, तर देशका लागि पद त्याग्ने आँट कसैले गर्दैन। रविले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर एउटा यस्तो नजिर बसाले जसले पुराना दलहरूको सातो उडेको छ। के यो त्याग केवल 5 वर्षको लागि हो वा यो एउटा यस्तो जग हो जसमा अबको 50 वर्षको नेपाल उभिँदैछ? तर समुदायमा दुईवटा चर्चा चलिरहेका छन्। पहिलो, बालेनको एक्सन र दोस्रो, रविको साथ। बालेनसँग भिजन छ, तर रविले उनलाई एउटा बलियो राजनीतिक रक्षा कवच दिएका छन्। तर केही मानिसहरूमा अझै शङ्का छ कि 5 वर्षसम्म यो तालमेल यस्तै रहला? के शक्ति र पदको लोभले उनीहरूलाई कहिल्यै अलग बनाउँदैन? नेपाली समाज अहिले आशा र शङ्काको बीचमा उभिएको छ। रवि लामिछानेको यो त्यागले एउटा कुरा स्पष्ट पारेको छ, जब दुईवटा इमान्दार मान्छेहरू एक ठाउँमा उभिन्छन् तब असम्भव केही छैन। बालेनको काँधमा अब सिङ्गो देशको भार छ र रविको काँधमा त्यो भारलाई थमिरहने भरोसा। साथीहरू, बालेन शाह प्रधानमन्त्री बन्नु र रवि लामिछानेले निस्वार्थ साथ दिनु, तपाईँलाई यो कस्तो लाग्छ? के रविले 5 वर्षसम्म आफ्नो यो त्यागलाई कायम राख्न सक्लान्? तपाईँको मनमा लागेको कुरा तल कमेन्टमा पक्कै पनि लेख्नुहोला। नेपालको यो नयाँ यात्राको साक्षी हामी सबै हौ। भिडियो मन परे सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।